कोसे ढुङ्गाले उठाएको ज्वलन्त विषयवस्तुलाई हामीले रियलमा चाहिँ भूमिका निर्वाह गरेको थियौँ। म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय प्रवक्ता पनि हो। हामीले तपाईँको 2 दर्जनभन्दा बढी युवाहरूलाई विदेशबाट चाहिँ तपाईँको ब्लड मनी जम्मा गरेर चाहिँ स्वदेश फिर्काएको थियौँ। आज कोसे ढुङ्गाले त्यसै गरी चाहिँ सम्भावना खोज्दै खोज्दै घर देशमा कुनै पनि सम्भावना नभेटेपछि परदेशमा जान बाध्य भएका नेपाली युवाहरूलाई कसरी त्यहाँ फसाइन्छ, त्यहाँको कोर्टमा कसरी पुर्याइन्छ, अन्तिममा पैसाको लागि दुर्गा प्रसाईजीले, हाम्रो केन्द्रीय प्रवक्ताले पटक पटक भन्नुभएको छ, पैसाको लागि नेपालीहरूले, नेपाली नारीहरूले आफ्नो अस्मिता बेच्नु परेको छ। ब्याङ्क, लघुवित्त र सहकारीको किस्ता तिर्नको लागि आफ्नो अस्मिता बेच्नु परेको छ भनेर उहाँले वास्तविक उठाइदिनु भएको थियो। आज कोसे ढुङ्गाले त्यो ज्वलन्त उदाहरण देखाएको छ। एउटा श्रीमान बचाउनको लागि एउटी श्रीमतीले चाहिँ हरेकसित हात थाप्दै हिँड्नुपर्ने, आफ्नो अस्मितालाई पनि बन्धकी राख्न बाध्य हुनुपर्ने जुन नेपालीको कथा व्यथा, हृदय विदारक कथालाई देखाइदिएको छ। यो मेरो छोरीको परिकल्पना हो, मेरो छोरी सविताको परिकल्पना हो र यो मेरो छोरीले यति धेरै स्ट्रगल गरेको, एउटा युनिटमा रहेर चाहिँ आफ्नो परिकल्पनामा, आफ्नो कथामा यत्रो देशको चाहिँ सिङ्गो परिवेशलाई उठाएको पाउँदा म सर्वप्रथम छोरी मार्फत सम्पूर्ण मेरो उहाँको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र तपाईँको मिडिया मार्फत जतिले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु।